भएको घरै दैलोसम्म हामी। दर्शक महानुभावहरू, हामीले अहिले नेपाल आयल निगमले अशक्तहरूको लागि, वृद्धहरूको लागि, क्वारेन्टाइनमा बसेकोहरूको लागि ग्यास घर दैलो कार्यक्रम पुर्याएका छौँ। आज हामीले जनार्दन ढुङ्गाना सरको घरमा जाँदैछौँ। हुन्छ ल बा, तपाईँलाई पुर्याइदिउँ। फोन गर्नुभएको थियो है?
हजुर, मैले।
ए, अनि तपाईँलाई चाहिँ यो हामीले वितरण अहिले घरसम्म ल्याइदिएको छौँ, के भन्नुहुन्छ?
हजुर। जस धेरै राम्रो लाग्यो तपाईँहरूको होइन, किनभने हामी जस्तो मान्छेहरूलाई अब यो ल्याउन पनि गाह्रो हुन्छ, पहिलादेखि पाइरहेको थिएन क्या फेरि। अनि त्यसैले फोन उठाउनु भयो, मलाई त फोन उठाउनु हुने बित्तिकै एकदम खुसी लाग्यो कि, अनि एकदम छिटो पनि गरिदिनु भयो है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
तपाईँको नाम चाहिँ?
मेरो नाम जुनु हो।
जुन। ल, खुसी लाग्यो, धन्यवाद।
Thank you.
पहिला के भने 5 दिनपछि आउनु भन्यो होइन सर, 5 दिनपछि आउनु भन्यो, त्यो 5 दिन पनि भएन। अनि फेरि सोमबार मन्डे आउनु भन्यो, त्यो पनि मन्डे पनि भएन। अनि बिहिबार आउनु भन्यो, त्यो पनि भएन। अनि अस्ति के अरे त्यो आज आइतबार भनिरहेको छ, फेरि आइतबार पनि हुँदैन होला जस्तो लाग्छ मलाई।
अहिले चाहिँ ढाँटै ढाँटै छ यो।
ढाँट्यो ढाँट्यो।
यो मान्छेलाई चाहिँ बिल दिएको तपाईँले काटेको चाहिँ कति? 5 गते।
12 5 गते हो सर,
5 गते काटेको आज 20 गते भइसक्यो, अझै तपाईँलाई दिएन है?
20 गते भइसक्यो, दिएन। अझै ठुल्ठुलो कुरा गरिरहेको छ होइन।
त्यो मान्छेको कहाँनिर चाहिँ त्यो पसल?
एकदम माथि छ, एकदम माथि गल्लीमा, यहीँ छ, यो बिलमै छ।
नाम चाहिँ उज्जवल पुन मगर तपाईँको नाम भइहाल्यो, उसको चाहिँ श्रेष्ठ ग्यास सप्लाई हो है।
हजुर,
मलाई घर त लागेको थियो, पहिलोपल्ट फोन गर्दाखेरि नै यहाँले लिइदिनु हो, मलाई आउँछ जस्तो लागेको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई, यति सेवा गरिदिनु भयो, बडो खुसी लाग्यो। म एक्लो मान्छे है, कोही छैन, साधन पनि केही छैन।
हजुर हजुर। यहाँ कुपन्डोल घर यहाँ तपाईँकै डेरामा हो?
हजुर, म डेरा।
कहाँ हो घर चाहिँ?
हजुर, मेरो घर त उता पहाड हो, नुवाकोट।
कुन ठाउँ? ए, यहाँ के गरेर बस्नुहुन्छ?
म यहाँ अहिले यसै रिटायर भएर सर्भिस थियो। अनि
ए ल, धन्यवाद है। तपाईँको नाम?
जनार्दन ढुङ्गाना।
ए भएको घरै दैलोसम्म हामी। दर्शक महानुभावहरू, हामीले अहिले नेपाल आयल निगमले अशक्तहरूको लागि, वृद्धहरूको लागि, क्वारेन्टाइनमा बसेकोहरूको लागि ग्यास घर दैलो कार्यक्रम पुर्याएका छौँ। आज हामीले जनार्दन ढुङ्गाना सरको घरमा जाँदैछौँ र घरैमा पुर्याइदिँदैछौँ। यो दृश्य तपाईँलाई देखाउँदैछौँ। यो बाटो अत्यन्त अप्ठ्यारो छ, टाढो बाटो छ, गल्लीको बाटो, यहाँ मोटरसाइकलहरू पनि हिँड्दैन र उहाँ एक्लै हुनुहुँदो रहेछ। एक्लै भएकोमा हामीले यसरी पुर्याइदिँदैछौँ। ल, यहीँ बस्नुहुन्छ?
हजुर,
ल बा, तपाईँलाई पुर्याइदिउँ।
भित्र जाने।
ल ल बा, लाग्यो है त हामी।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्। साथीहरू यसरी दुःख गरी गरी आफ्नो घर घरमा पुर्याइरहेछन् ग्यास। अब अप्ठ्यारो परे, साह्रो गाह्रो परेको साथीहरूको लागि घर घरमा ग्यास पुर्याउने अभियानमा हाम्रो प्रवीणजी, तपाईँले पनि आज हिँड्नु भइरहेछ, कस्तो भइरहेछ तपाईँलाई घर घरमा पुर्याउँदा? काठमाडौँमा जन्मेको मान्छे गाह्रो होला होइन? यति दुःख गर्नुपर्छ भन्ने लागेको थियो थिएन? वकिल साहब, यति साह्रो गाह्रो पर्छ भन्ने कुरो लागेको थियो थिएन? हो नि, काठमाडौँको मान्छेले सोखी हुन्छ नि त। हो।
विपन्न वर्गहरूको लागि हामीले ग्यास वितरण गर्ने कार्यक्रम रहेको थियो। यो खुमलटारको दृश्य हो र हामीलाई प्रतीक्षा गरिरहने विपन्न वर्गहरू यहाँ हामी आएपछि निकै खुसी हुनुभयो।
यो भाइ खानु नपाउने भनेको तपाईँले हो ग्यास सकेर? कहाँ हो तपाईँको घर?
मेरो रुकुम
रुकुम हो? ए, अनि कति दिन भयो ग्यास सकेको?
ग्यास सक्यो आज, तर होइन त्योभन्दा अगाडि एउटा हिमालय ग्यास माथि दिएछ क्या, तर 15 दिन भयो, 16 दिन भइसक्यो।
तपाईँलाई अहिले 16 दिन भइसक्यो ग्यास सिद्धिएको। यहाँ आयल निगमले तपाईँको घरमा यहाँ ल्याइ पुर्याइदिएको छ, के भन्नुहुन्छ आयल निगमलाई?
हजुर, thank you, एकदम धन्यवाद दिन चाहन्छु।
विश्वास लागेको थियो
विश्वास अब
यहाँ आउँछ भनेर यसरी सरकारले घरसम्म ल्याइदिन्छ आपद परेको मान्छेलाई भन्दा थियो?
त्यति लागेको थिएन सर।
लागेको थिएन। अब के भन्नुहुन्छ?
अब एकदम धन्यवाद भन्न चाहन्छु होइन सर। एकदम माथि के छ भने अस्ति नै दिएको हिमालय ग्यास होइन, पैसा पनि लिएछ 1500, 1350 75, तर अहिलेसम्म आएको छैन भनिरहेको छ साहुजीले।
धेरै त्यो साहुजीलाई पनि अहिले भनौँला है।
हजुर।
अनि आयल निगमले यसरी घर दैलो गरौँ, आयल निगम भन्ने कुरा बुझ्नु भएको थियो?
आयल निगम भनेको अलिअलि बुझेको थिएँ सर, त्यति धेरै त
के गर्छ, यस्तो काम गर्छ भन्ने त लागेको थिएन नि।
त्यति लागेको थिएन।
अब त विश्वास भयो, अब फेरि सम्पर्क गर्नुहुन्छ नि समस्या पर्दा है।
समस्या पऱ्यो नि त।
ल, नेपाल ग्यास चाहिँ आएको छैन है।
पाउँछ नेपाल ग्यास चाहिँ किन
यो विक्रेता नै मान्छे नभएर हो। के भन्छन् त विक्रेता? त्यो विक्रेतासँग एकचोटि भेट गराइदिनु न हामीलाई। भन्नुभयो हटलाइनबाट।
हटलाइनबाट।
अनि के तपाईँ अपाङ्ग हो?
अपाङ्ग होइन,
तपाईँ क्वारेन्टाइनमा बसेको हो?
क्वारेन्टाइनमा पनि होइन,
तपाईँ चाहिँ हस्पिटलमा बस्ने बिरामी पनि होइन?
हस्पिटलको स्टाफ चाहिँ हो।
स्टाफ हो? कुन हो खै ल्याउनु त हस्पिटलको?
तल छ परिवारको।
तपाईँले त्यसरी नगर्नुहोस् है। यो जम्मा चाहिँ हस्पिटलमा बस्ने बिरामीको लागि, क्वारेन्टाइनमा बस्ने बिरामीको लागि, जो वृद्ध आश्रममा बस्नेको मान्छेको लागि तपाईँहरूले यसरी त्यो जो जानु सक्नुहुन्छ नजिकको ठाउँमा, जहाँ चाहिँ तपाईँलाई गाडीको पास चाहिँदैन ग्यास बोकेर जाने मान्छेलाई, त्यसलाई चाहिँ तपाईँले यसरी दुःख नदिनु होला है।
हजुर।
हो, अनि हो र उहाँहरूको लागि त हेरिदिनुपर्छ, सेनो अप्ठ्यारो पर्नेहरूको हो।
म दाइ घरमा धेरै छौँ कि, त्यही भएर म यहाँबाट सिधै सही भएछ कि मैले बोलाइदिएको।
ए ल राम्रो भयो।
आठ सिल्नु छ कि दाइसँग बाबाको, अनि सगर पनि छ कि।
ए सिद्धियो।
ग्यास त अब सरको सिलिन्डर खाली छ भने अझै एउटा दिन्छु है म छ ग्यास।
कुन चाहिँ बाबा छ?
बाबा त दुइटा त्यहाँ राख्नु
बाबा उहाँ भन्दै हुनुहुन्थ्यो,
बाबा छ,
उहाँलाई पनि एकजना भन्दै हुनुहुन्छ, उहाँ बुढो मान्छेलाई उहाँलाई दिनुपर्छ है विशेष चाहिँ।
ल एउटा दिउँ नि त। ल
एउटा दिए, एउटा उहाँलाई चाहिँ
होइन, म दिन्छु, त्यो टेन्सन लिनु पर्दैन। बरु अरू यता पनि अरू पनि बुवालाई एउटा दिनु है, बुवा एउटा सिलिन्डर लिएर यो दाइसँग लानु छोरा।
ल दिनुहोस्, भोलि ल्याइदिउँला न बरु। त्यस्तो अब पऱ्यो भने भोलि हामी ल्याइदिन्छु, बुझ्नुभयो? हामी कुन कुन भन्नुहुन्छ त्यही अनुसार।